हेलो एभ्रिवान, वन्स अगेन सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानल रिक्वायर्ड स्टडीमा। आज चाहिँ बीएड थर्ड इयरको करिकुलम एन्ड इभोल्युसन सब्जेक्टको इक्जाम थियो र यो क्वेसन पेपर चाहिँ हजुरले देख्न सक्नुहुन्छ। र आजको यस भिडियोमा चाहिँ मैले यो इक्जाममा क्वेसन नम्बर 8 मा चाहिँ हामीले यहाँनिर एउटा ग्रुप बी भित्र चाहिँ न्युमेरिकल सोधेको छ। सो यो न्युमेरिकलको चाहिँ हामीले सल्युसन गरेर हेर्नेछौँ। र यदि हजुरहरूले यो न्युमेरिकल इक्जाममा बनाउनु भएको छ भने यो भिडियोबाट हजुरको आन्सर राइट छ वा छैन भन्ने कुरा चाहिँ थाहा पाउन सक्नुहुन्छ। सो हजुरहरूले अब भिडियोलाई चाहिँ एन्डसम्म वाच गर्नुहोला। यहाँनिर अब सुरुमा चाहिँ क्वेसन पढौँ। हामीलाई भनेको छ calculate the mode value from the given data and interpret the result है। हामीलाई मोड निकाल्न भनेको छ अनि त्यसको चाहिँ रिजल्टलाई इन्टरप्रेट गर्न भनेको छ है। सुरुमा चाहिँ हामीले अब मोड निकाल्नको लागि सुरुमा चाहिँ मैले यहाँ दिएको डाटालाई चाहिँ त्यहाँ सारिदिएको छु, कपीमा सारिदिएको छु। यहाँनिर स्कोर्स दिएको छ है। स्कोर्स भनेको स्टुडेन्टहरूले कुनै पनि सब्जेक्टमा कति चाहिँ मार्क्स स्कोर गरे भने है, यो चाहिँ मार्क्सहरू दिएको हो। 15 देखि 25 स्कोर गर्ने 2 जना, 25 देखि 35 स्कोर गर्ने 3 जना, 35 देखि 45 स्कोर गर्ने 5 जना र यसै गरेर अगाडि पनि हामीलाई दिएको छ है। र यहाँ चाहिँ स्कोर्सलाई मैले यहाँनिर स्कोर्स भनेर यसरी चाहिँ लेखेको छु। र यो नम्बर अफ स्टुडेन्ट्स भनेको फ्रिक्वेन्सी हो है, यो भनेको फ्रिक्वेन्सी हो। त्यही भएर मैले फ्रिक्वेन्सीलाई एफले जनाउने गरिन्छ, त्यही भएर मैले डाइरेक्ट एफ भनेर यो फ्रिक्वेन्सीहरू चाहिँ सबै यहाँनिर सारिदिएको छु है। अनि अब चाहिँ हामीले यसको लागि मोड निकाल्नको लागि जानेछौँ भने चाहिँ फोर मोडको लागि चाहिँ हामीलाई जहिले पनि केही कुराहरू चाहिँ निकाल्नुपर्ने हुन्छ। यहाँनिर सुरुमा चाहिँ हामीलाई एल चाहिन्छ, F1 चाहिन्छ, F0 चाहिन्छ र F2 चाहिन्छ अनि लास्टमा फेरि एच चाहिने गर्छ है। यी पाँचवटा कुराहरू चाहिँ हामीलाई चाहिने गर्छ। यो कुराहरू चाहिँ निकाल्नको लागि सुरुमा चाहिँ हामीले F1 हेर्ने है। F1 भनेको के हो भने यो माथि जुन हामीसँग फ्रिक्वेन्सी छ, यो फ्रिक्वेन्सीमा सबभन्दा म्याक्सिमम भ्यालु है, सबभन्दा ठुलो भ्यालु चाहिँ कुन छ त त्यो कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँनिर 7 चाहिँ सबभन्दा ठुलो छ, त्यही भएर F1 भनेको 7 भयो है। र अब यो जुन F1 छ भनेको 7 छ, योभन्दा ठिक्कै माथिको भ्यालु यो जुन 5 छ हो, यो 5 चाहिँ के भयो त F0 भयो। अनि यो 7 म्याक्सिमम भ्यालुको पछिको भ्यालु है, यो 2 चाहिँ योभन्दा पछिको भ्यालु 2 छ हो, यो 2 चाहिँ फेरि F2 भयो है। यसरी चाहिँ हामीले F1, F0 र F2 निकाल्ने। अनि अब चाहिँ अर्को कुरा चाहिँ के हो भने यहाँनिर L भनेको के हो भने यो जुन यो म्याक्सिमम फ्रिक्वेन्सी हामीले 7 हेऱ्यौँ, यसको करस्पोन्डिङ क्लासमा हो यो 45 देखि 55 छ, यसको यो क्लासको चाहिँ लोएस्ट भ्यालु चाहिँ कुन हो त है, यो क्लासको लोएस्ट भ्यालु 45 छ है। त्यही भएर हामीले यहाँनिर 45 चाहिँ यहाँनिर L भनेर लेख्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ क्लास डिफ्रेन्स कति छ त है, यो क्लासको डिफ्रेन्स हेरौँ भने यो सबै क्लासको डिफ्रेन्स चाहिँ कति छ त भनेपछि यो क्लासहरू हेर्न सक्नुहुन्छ हजुरले, 45 देखि 55 र 55 देखि 65, यसरी चाहिँ यो 10-10 को डिफ्रेन्समा छ है। भनेपछि हामीले यो एच भनेको 10 भयो है। यसरी हामीले डिफ्रेन्स हेर्ने है, एच भनेको डिफ्रेन्स हो। अनि अब चाहिँ हामीलाई चाहिएको सबै कुराहरू चाहिँ मोडको लागि हामीले निकालिसकेका छौँ। अनि अब चाहिँ हामीहरूले मोड निकाल्नको लागि डाइरेक्ट फर्मुलामा राखिदिने। मोड निकाल्ने फर्मुला सबैजनालाई थाहा छ होला। Mode equals to L plus F1 minus F0 upon 2F1 minus F0 minus F2 into H है। यो वाला फर्मुलामा चाहिँ हजुरहरूले यी भ्यालुहरू चाहिँ राखेर मोड निकाल्न सक्नुहुन्छ। यहाँनिर अब L भनेको 45 हो, त्यही भएर हामीले 45 लेख्ने। अनि प्लस F1 भनेको थाहा छ यहाँनिर हामीलाई 7 हो भनेर 7 लेखिदिने। अनि माइनस F0 चाहिँ कति हो त 5 हो। अनि त्यस्तै 2 फर्मुलाकै भइहाल्यो, 2 इन्टु F1 भनेको फेरि 7 हो, माइनस F0 भनेको 5 हो, अनि F2 भनेको चाहिँ 2 हो है। भनेपछि हामीले यो सबै कुराहरू चाहिँ यहाँ लेखिदिने। अनि त्यसपछि इन्टु एच भनेको कति हो त 10 हो, त्यही भएर एच भनेको 10 यसरी लेख्ने है। अनि अब चाहिँ यसलाई क्यालकुलेसन गर्दाखेरि के हुन्छ भने यो चाहिँ यसरी राउन्ड क्यालकुलेसन भएर आउँछ है। भनेको यो यसरी यससँग घट्छ अनि यससँग मल्टिप्लाई हुन्छ र यो तल सबै क्यालकुलेसन भएर डिभाइड हुन्छ अनि लास्टमा चाहिँ 45 मा आएर जोडिन्छ है। त्यसो भए हामीले यहाँनिर अब 45 प्लस यहाँ चाहिँ अब माथि क्यालकुलेसन गर्ने 7 माइनस 5 गरेपछि कति हुन्छ त यो चाहिँ 2 हुन्छ। अनि 2 लाई 10 ले मल्टिप्लाई गरेपछि यो चाहिँ माथि कति भयो त 20 भयो है।
माथि चाहिँ 20 भयो। अनि अपन यो अब के गर्ने त भनेपछि 2 इन्टु 7 गर्ने, यो चाहिँ 14 हुन्छ। अनि 14 माइनस यो चाहिँ कति भयो त 5 माइनस 2 गर्ने भनेपछि 5 माइनस 2 अनि कति भयो यो चाहिँ 7 भयो है, भनेपछि 20 अपन 7। अनि यसलाई चाहिँ अब क्यालकुलेटरमा हान्ने अनि यो 20 अपन 7 गर्ने अनि त्यसलाई चाहिँ 45 मा जोडिदिने भनेपछि 20 अपन 7 यो चाहिँ कति आयो त 2.85 आयो, 857 आयो। र यसमा चाहिँ अब प्लस गरिदिने हामीले 45 जोडिदिने भनेपछि कति आयो त यो 47.857 आएको छ भनेपछि 47.857 छ भने चाहिँ हामीले यसलाई 5 को ठाउँमा 6 लेख्न मिल्छ है, त्यही भएर मैले 47.86 लेखेको छु है। ल अनि अब चाहिँ हामीले इन्टरप्रेट the result पनि भनेको छ है, हामीले यहाँनिर रिजल्ट पनि इन्टरप्रेट गर्नु भनेको छ भनेपछि यसको रिजल्ट पनि इन्टरप्रेट गरेर हेरौँ। इन्टरप्रेट the result भनेको के हो भने हामीहरूले यहाँनिर मोडले चाहिँ के भन्न खोजेको छ त्यही कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ है। यहाँनिर मोडले चाहिँ के कुरा चाहिँ देखाउन खोजेको छ त्यही कुरालाई चाहिँ लेखिदिनु पर्ने हुन्छ। यहाँनिर मैले चाहिँ रिजल्ट इन्टरप्रेट गर्दाखेरि therefore the mode is 47.86 which means that most of the students scored around 47.86 है। किनकि यो मोडले चाहिँ जहिले पनि त्यस्तो भ्यालुलाई देखाउँछ जुन चाहिँ डाटामा म्याक्सिमम टाइम चाहिँ रिपिट भएको छ है, सबभन्दा बढी त्यो डाटामा आएको छ, हो त्यस्तो भ्यालुले चाहिँ देखाउन खोज्छ। त्यही भएर हामीहरूले यहाँनिर 47.86 भनेको त्यस्तो यो स्कोर हो जुन चाहिँ मोस्ट अफ the स्टुडेन्टहरूले चाहिँ है, यो चाहिँ त्यस्तो स्कोर हो जुन चाहिँ मोस्ट अफ the स्टुडेन्टहरूले अचिभ गरेका छन् भनेर यसरी चाहिँ हामीहरूले यहाँनिर रिजल्ट चाहिँ इन्टरप्रेट गरिदिनु पर्ने हुन्छ है त साथीहरू। सो ओके एभ्रिवान, आजको लागि यति नै, र आशा छ हजुरहरूको यो इक्जाम चाहिँ राम्रो गयो होला, र अगाडिको इक्जामहरूको लागि सबैजनालाई अल the best छ। र यदि हजुरहरूलाई कुनै डाउट्सहरू केही छ भने स्टडी रिलेटेड अथवा केही नोट्सहरू चाहिन्छ भने मलाई चाहिँ कमेन्ट गर्नु होला तल, मैले चाहिँ हजुरहरूलाई त्यो प्रोभाइड गराइदिनेछु।